पर परसम्म बाटोको साइडमा चाहिँ बजार लागेको छ। कसरी छ टमाटर?
100को 1.5।
100को 1.5। अनि काँक्रा
काँक्रा 90 रुपियाँ किलो।
90 रुपियाँ। इस्कुस
यसो 100को 3 किलो।
100। यसको नाम चाहिँ के हो? कदम चाल। घर चाहिँ शङ्खसभा। अहिले व्यापार गर्न हुँदैन, उसलाई आउनुभएको। यो कति कति दामका हुन् कि जतिमा पनि आउँछ, जतिको पनि आउँछ?
जति आओस् मागोस् दिने हो।
ए, जति पैसाको मागे पनि दिनुहुन्छ है। यो चाहिँ के हो? यो
गोल काँक्री।
कसरी यो गोल काँक्री चाहिँ?
15 रुपियाँ पावा।
15। कसरी हो सिमे साग? 50 रुपियाँ मुठा। कसरी हो रायो साग? 80 रुपियाँ मुठा। हजुर, करेला कसरी?
करेला 40 रुपियाँ पावा।
40 रुपियाँ पावा। अनि बोडी?
बोडी 60 रुपियाँ पावा।
60 रुपियाँ पावा नि। हजुर, कसरी मुठा रायो साग? 100 रुपियाँ मुठा। हजुर, कसरी टमाटर?
टमाटर 80 रुपियाँ।
80 रुपियाँ किलो। अनि फुलकोपी?
फुलकोपी 50 रुपियाँ पावा।
50 रुपियाँ, 200 रुपियाँ किलो है। यस्तो चप्पल पनि 100 रुपियाँ जोडी। यताको 20, यताको 50 है। अनि यो चाहिँ रङ चाहिँ 10 रुपियाँ।
फुलबारी यो 100 रुपियाँ, यो 200 रुपियाँ, यो 250 रुपियाँ।
यो 100, यो 200, यो 250 है। पालाको एरियामा होलसेल कसरी? होलसेल
एकदम
एकदम कति? एकदम
मोमबत्तीहरू 150ले बिक्री गरिरहेको ठाउँमा अब रात पर्यो, आजै मात्र 140मा 10 डिस्काउन्ट गरेर
10। कसरी यो पाला? 30 रुपियाँ दर्जन नि। अनि यो मिठाई चाहिँ 400।
मुस्ताङको 100 150।
मुस्ताङको 150। अनि अमला? त्यो प्याजी पाक्दैछ यहाँनिर। यो कसरी यो किलो यो पुदिना चाहिँ?
100 रुपियाँ पावा।
100 रुपियाँ पावा। सिङ्गी कसरी?
250।
किलोको कि पावाको?
पावाको।
पावाको 1000 रुपियाँ किलो है सिङ्गी।
हजुर।
बजारको भिडियो मन परेमा एक लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।
Attention please ladies and gentlemen, welcome to my YouTube channel Sianto Daily Vlogs.
Hello friends, welcome to my YouTube channel Sianto Daily Vlogs. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ। साथीहरू, म पनि सन्चै छु। सदा चाहिँ न्यू डे न्यू भ्लग लिएर आज पनि म उपस्थित भइसकेको छु। साथीहरू, यो उर्लाबारी नगरपालिका वार्ड नम्बर 9 र 8 मा लाग्ने दुर्गापूरी बजारमा। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा एक लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। साथीहरू, पछाडि देख्न सक्नुहुन्छ यो बाटो चाहिँ उर्लाबारी जाने बाटो हो। यहाँबाट ठ्याक्कै 5 किलोमिटर हामी उत्तर लाग्यौँ भने एसियन हाइवे अन्तर्गत या महेन्द्र हाइवे अन्तर्गत पर्ने उर्लाबारी बजार पुग्छौँ भने ठ्याक्कै यहाँबाट पछाडि यो बाटो सिधा 20 किलोमिटर हामी दक्षिण जाने हो भने हुलाकी राजमार्गको आमबाडी बजार पुग्न सक्छौँ। Let's see साथीहरू, अब हामी हेरौँ दुर्गापूरी बजार, यो तिहारको हाट बजार दुर्गापूरी बजार। साथीहरू, म अब यहाँबाट दुर्गापूरी बजार प्रवेश गर्दैछु। यो तिहारको चाहिँ अन्तिम बजार, दुर्गापुरीको चाहिँ तिहारको अन्तिम बजार, हरेक हप्ताको शनिबार लाग्ने दुर्गापूरी बजार देख्न सक्नुहुन्छ। यतापट्टिको साइड यो 9 नम्बर वार्ड हो भने बाटोको यतापट्टि 8 नम्बर वार्ड हो। तपाईँहरूलाई म बजार देखाउने छु, बजारको मूल्य सोध्नेछु, सुनाउनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। उर्लाबारी नगरपालिका 8 र 9 मा लाग्ने दुर्गापूरी बजार। बजार गाउँको बजार, साप्ताहिक बजार, भिडभाड ठिकै छ। यतिको भिडभाड गाउँको बजारमा राम्रै छ भन्नुपर्छ, किनभने बजारको एरिया स्पेसल एरिया त्यस्तो ठुलो नभएकोले गर्दा बाटोमा निकै पर परसम्म बजार लाग्ने गर्दछ। यो दुर्गापुरीमा देख्न सक्नुहुन्छ बजारको एरिया चाहिँ लगभग यति नै हो भने पर परसम्म बाटोको साइडमा चाहिँ बजार लागेको छ। देख्न सक्नुहुन्छ। यतापट्टि पनि बाटोको त्यो साइडमा पनि बजार छ भने उतापट्टि एउटा बाटो छ, त्यहाँ पनि बजार छ। त्यस्तै अगाडिपट्टि पनि बाटोमा बजार छ। म तपाईँहरूलाई यहाँको मूल्य सोधेर, सब्जीको मूल्य सोधेर सुनाउने छु। हजुर, कसरी छ टमाटर?
100को 1.5।
100को 1.5। अनि काँक्रा?
काँक्रा 90 रुपियाँ किलो।
90 रुपियाँ। इस्कुस?
यसो 100को 3 किलो।
100को 3 किलो। अनि कोपी पनि राख्नु भएको छ, कोपी चाहिँ कसरी?
कोपी चाहिँ 150।
150 रुपियाँ। हजुर, यहीँको स्थानीय?
यहीँको।
ए हजुर, यो बजार हप्ताको एक दिन मात्रै हो नि, शनिबार मात्रै?
हप्ताको एक दिन, 7 दिनमा एक दिन मात्रै लाग्छ।
एक दिन मात्रै लाग्छ। अनि बजारको एरिया यही हो कि?
यही एरिया हो।
यति नै एरिया हो नि?
यति नै हो।
त्यही भएर बाटो बाटोमा बजार लाग्नु पऱ्यो
सानो ठाउँ छ, त्यही भएर
बाटो बाटोमा है, सानो ठाउँ भएकोले गर्दा। अनि हजुरको शुभ नाम?
लक्ष्मी दाहाल, वार्ड नम्बर 8।
लक्ष्मी दाहाल। हजुरको चाहिँ घर 8 नम्बर।
8, उर्लाबारी 8।
यो चाहिँ बजार 9 उर्लाबारी 8।
उर्लाबारी 8।
यो चाहिँ 9 नम्बरमा पऱ्यो होइन बजार?
यो चाहिँ 8मा पऱ्यो।
8मा पऱ्यो?
ए।
पर्यो।
बाटा यतापट्टि 9 अरे, मैले सुनेको बाटा उतापट्टि 8 अरे,
8, यो 9 पर्यो।
यो 9 पऱ्यो नि। अहिले हामी बाटाको यतापट्टि बसेका छौँ नि त, त्यो हो 9 पऱ्यो।
यतापट्टि 9 परे।
हजुरलाई धेरै धेरै धन्यवाद। साथीहरू त्यस्तै यतापट्टि यो आयुर्वेदिक आइटमहरू राख्नु भएको छ। के हो भाइ यो?
जडीबुटी कदमचाल।
यसको नाम चाहिँ के हो? कदमचाल। कदमचाल हो यो। अनि यो चाहिँ
सिकारी लहरा छैन सर।
धुपी। अनि यो चाहिँ
यो ठुलो अखती,
ठुलो कति, अनि सानो कति भन्ने चाहिँ कुन हो यो?
यो कालनिङ्गरो जरा,
ए यो चाहिँ के को लागि हुन्छ यो?
यो लक्ष्मी पूजाको लागि।
लक्ष्मी पूजाको लागि। हजुर कहाँबाट आउनुभएको?
म उर्लाबारीबाट,
हजुरको घर यहीँ हो उर्लाबारी नै?
मेरो यहाँ अस्थायी, मेरो घर चाहिँ शङ्खसभा।
यस्तै घर चाहिँ शङ्खसभा। अहिले व्यापार गर्नु हुँदैन, उर्लाबारीबाटै आउनुभएको। अहिले उर्लाबारीमा बस्नुहुन्छ। धन्यवाद।
उयो लैजाउँ न ल उयो।
साथीहरू जे होस् उर्लाबारीको र दुर्गापूरी बजार निकै नै भिडभाड छ। तपाईँको चाहिँ अबिरहरू तिहारको लागि यो कति कति दामका हुन् कि जतिमा पनि आउँछ, जतिको पनि आउँछ?
हजुर हजुर हजुर, तिहारको लागि जति आओस् मागोस् दिने हो।
ए जति पैसाको मागे पनि दिनुहुन्छ है। कति कलरका छन्? 1 2 3 4 9 कलर छ नि।
ए 9 कलर।
साथीहरू देख्न सक्नुहुन्छ यो भाइटिकाको लागि उहाँले कलर राख्नु भएको छ, 9 कलर छन् यहाँ। र जतिको माग्दा पनि आउँछ भन्दै हुनुहुन्छ। तपाईँको घर चाहिँ डाम्राभिटा?
मेरो डाम्राभिटा।
ए डाम्राभिटाबाट यहाँ बजार गर्नु भनेर आउनुभएको। धेरै धन्यवाद। साथीहरू यतापट्टि चाहिँ सब्जी बजारहरू छ, देख्न सक्नुहुन्छ। यो सब्जी एरिया छ यतापट्टि, म उताबाट देखाउँछु। यो अलिकति घामको एन्टी लाइटले गर्दाखेरि। हजुर कसरी यो कोला?
50 रुपियाँ दर्जन, यो 80 रुपियाँ दर्जन।
यो चाहिँ 50 रुपियाँ दर्जन, यो चाहिँ 80 रुपियाँ दर्जन। यो कुन कोला हो यो कोला यो चाहिँ?
यो चिनी चम्पा हो,
अनि यो पनि
भुसुरे हो।
यो चाहिँ भुसुरे। तपाईँको लट्टे साग कसरी मुठा यो? 60 रुपियाँ मुठा है। यसपालि सागसब्जी महँगो छ नि? यता साथीहरू परेवा राख्नु भएको छ, 700 रुपियाँ जोडी भन्दै हुनुहुन्छ। यो परेवा चाहिँ उडाउने पूजा गर्ने जोडी। त्यस्तै यतापट्टि पनि रायो साग छ। कसरी यो रायो साग?
50 रुपियाँ मुठा।
50 रुपियाँ मुठा है। अनि लट्टे
लट्टे 60 रुपियाँ मुठा, पाउको 40।
पाउको 40। साथीहरू यसपालि सागसब्जी एकदम महँगो छ। यो अस्तिको पानी परेकोले गर्दाखेरि 40 50 150 रुपियाँ किलोभन्दा घटीको लगभग कुनै पनि सागसब्जी छैन। यतापट्टि सब्जी एरिया छ, म त्यतापट्टि जान्छु। जस दुर्गापूरी बजार जता जता बाटो त्यतै त्यतै बजार छ, किनभने बजारको एरिया थोरै साँघुरो भएकोले गर्दाखेरि। साथी यो चाहिँ के हो यो?
यो गोल काँक्री 15 रुपियाँ पावा,
कसरी यो गोल काँक्री चाहिँ? 15 रुपियाँ पाउ। अनि बोडी
बोडी 50 रुपियाँ पावा।
200 रुपियाँ किलो है। यसपालि महँगो छ नि सागसब्जी?
महँगो छ, महँगो छ, पानीले महँगो बनायो यसपालि।
पानीले महँगो बनायो नि, पछुवा पानीले। हजुर पछुवा पानीले महँगो बनायो भन्नुहुन्छ। हुन पनि अब साग लगाउने बेलामा पानी पऱ्यो, त्यसले गर्दाखेरि र पहाडको कतिपय बाटाहरू चाहिँ बिग्रेर। यो कसरी हो तपाईँको हो? कसरी हो सिमे साग? 50 रुपियाँ मुठा। साथीहरू यो सिमे साग चाहिँ 50 रुपियाँ मुठा हुँदै हुनुहुन्छ। यतापट्टि रायो पनि छ, रायो पनि 50 रुपियाँ मुठा नै होला। यतापट्टि पहाडको रायो आयो जस्तो छ, यो पनि म सोधिहाल्छु। कसरी हो रायो साग? 80 रुपियाँ मुठा। त्यही त। साथीहरू म यता माथितिर छिरेँ। यो बजार लाग्ने एरिया चाहिँ यतापट्टि हो। यो बजार लाग्ने एरिया एकदम सानो छ यो दुर्गापुरीको, त्यसले गर्दाखेरि बाटो बाटोमा चाहिँ बजार लगाउनु पर्ने अवस्था छ। यतापट्टि हजुर करेला कसरी?
करेला 40 रुपियाँ पाव छ,
40 रुपियाँ पाव। अनि बोडी
बोडी 60 रुपियाँ पाव,
60 रुपियाँ पाव नि। अनि यो बैगुन चाहिँ
बैगुन 50 रुपियाँ पाव।
यसपालि सब्जी महँगो छ नि, अस्तिको पानीले गर्दा होला
पानी भल पहिरोले गर्दाखेरि सब्जी महँगो छ।
महँगो भयो नि। साथीहरू सबैले त्यही भन्नुहुन्छ, यसपालि पानीले गर्दा सब्जी धेरै महँगो छ भनेर। तर जो यो बजारमा हरियो सागसब्जी, रायो साग, लट्टे सागहरू, त्यस्तै सिमे सागहरू चाहिँ टन्नै देखेँ मैले। महँगो चाहिँ अब महँगो छ, तर बजारमा चाहिँ देखिन चाहिँ। हजुर कसरी मुठा यो साग? 80 रुपियाँ मुठा। अनि यो सिमे साग? सिमे साग चाहिँ 50। साथीहरू 50 रुपियाँ सिमे साग भन्नुभयो भने 80 रुपियाँ मुठा। रायो साग भन्नुभयो।
साग चाहिँ यो बजारमा निकै नै छ, देख्न सक्नुहुन्छ। यतापट्टि पनि सागै छ, तर त्यही हो, महँगो चाहिँ एकदम महँगो छ। म यताबाट बाहिर निक्लिन्छु, यता रोडको साइडमा के के छ त्यो पनि देखाउँछु तपाईँहरूलाई। दुर्गापूरी बजार हरेक हप्ताको शनिबार लाग्ने दुर्गापूरी बजार। त्यसै पनि यसपालि यो तिहारको चाहिँ अन्तिम बजार। कुन साग 50 रुपियाँ जोडी?
यो 50 रुपियाँ जोडी हो।
यो 50 रुपियाँ जोडी,
यो अनि यो चाहिँ 30 रुपियाँ मुठा हो, दाम 60 दिनु।
त्यो चाहिँ 30 रुपियाँ मुठा, यो चाहिँ 50 रुपियाँ जोडी है। अनि त्यो लट्टे साग
40 रुपियाँ नि हुन्डा मुन्डी।
40 रुपियाँ हुन्डा मुन्डी। हजुर साग कसरी रायो साग?
कस्तो छ?
40 रुपियाँ मुठा,
मिठै हुन्छ अरे क्या।
यत्रो मुठालाई 40 रुपियाँ है। यसपालि पानी परेकोले गर्दाखेरि महँगो भयो।
अहिले पानी परेकोले धन्न पो 40 रुपियाँ मुठा आइरहेछ।
हजुर त्यही त हो नि। साथीहरू, यो बजारमा पनि अर्को उर्लाबारीको बजार जस्तै प्लास्टिकको मालाहरू प्रशस्तै छ, किनभने यसपालि सयपत्री नफुलेकोले गर्दा बजारमा प्लास्टिकको मालाहरू चाहिँ प्रशस्त आएको छ।
यता छोडिन्छ है फेरि बजार।
तपाईँको चाहिँ बिउ बिजन
हजुर हजुर, बिउ बिछन।
यही सिजनमा रोप्ने बिउहरू हो यो?
हजुर हजुर, सबै बिउ बिछन यही सिजनमा रोप्छ।
यही सिजनमा रोप्ने यो मुलाको बिउ यो चाहिँ कसरी?
हजुर, मुला, चन्सु, सोम।
यो चाहिँ कसरी?
मुला मुला 50 रुपियाँ प्याकेटको हो।
हजुर। अनि यो खुल्ला चाहिँ
खुल्ला जतिको लानुहुन्छ, 20 को, 30 को, 50 को, 100 को।
ए जतिको पनि पाइयो खुल्ला चाहिँ है।
हजुर हजुर, जतिको लाने।
साथीहरू देख्न सक्नुहुन्छ यतापट्टि पनि सब्जी नै लाइन छ यो बाटोमा। मैले अघि पनि भने दुर्गापुरीको चाहिँ बजार लगाउने एरिया, बजार एरिया सानो भएकोले गर्दा यसरी बाटोमा दुईपट्टि साइडमा चाहिँ बजार लगाउनु पर्ने अवस्था छ। निकै परसम्म सायद बजार लागेको छ, हामी हेर्दै जाउँ कहाँसम्म लागेको छ बजार। जस यो बजारमा हरियो सागसब्जी चाहिँ टन्नै छ, तर त्यही हो महँगो चाहिँ अति महँगो छ। हजुर कसरी मुठा रायो साग?
100 रुपियाँ हजुर, आधी किलो।
100 रुपियाँ मुठा, आधी किलो 100 रुपियाँ, 200 रुपियाँ किलो।
200 रुपियाँ।
यो यहीँको हो सुगाको?
सुगाको
टनेल लाएर पाउनुभयो क्या?
कनेल
पानीले बिगारेन तपाईँको सागलाई भनेपछि टनेलले है।
कनेलले
हजुर साथीहरू, यो बजारमा मैले अघि पनि भने हरियो सागसब्जी टन्नै छ। उहाँ सुगादेखि आउनुभएको अरे। सुगा भनेको यो बजारको पश्चिमपट्टिको साइडमा एउटा बक्रा खोला पर्छ, बक्रा खोलादेखि पारी अमर्द सुगा, अमर्दको भिडियो तपाईँहरूलाई मैले देखाएको थिएँ, त्यसकै छेउछाउ पर्छ सुगा चाहिँ। जस निकै बाटोको निकै परसम्म यसरी बजार लागेको छ। यो बजारको एरिया साँघुरो भएकोले गर्दाखेरि बाटोमा बजार लगाउनु पर्ने, कुन्जीबारीको जस्तै गौरीगञ्जको जस्तै यो बजारको पनि अवस्था त्यही नै छ, बाटोमा लगाउनु पर्ने। देख्न सक्नुहुन्छ यो निकै वरसम्म छ बजार। यतापट्टि मैले यो टमाटर सोध्न चाहेँ, सर कसरी टमाटर?
टमाटर 80 रुपियाँ,
80 रुपियाँ किलो। अनि फुलकोपी
फुलकोपी 50 रुपियाँ पाउ,
50 रुपियाँ, 200 रुपियाँ किलो है। अनि यो चुचे हजुर।
40 रुपियाँ पाउ।
यसपालि पानी परेकोले गर्दा सब्जी साह्रै महँगो भयो नि,
पानी परेकोले गर्दा यता केही छैन, सबै गइहाल्यो।
सबै पाहाडतिरबाट ल्याउनुपर्छ है, त्यसले गर्दाखेरि महँगो छ।
पहाडबाट आउनु। फुलकोपी कसरी? 50 रुपियाँ पाउ हो।
अनि च्याउ पनि राख्नुभएको छ, च्याउ
च्याउ पनि 50 रुपियाँ पाउ हो।
50 रुपियाँ पाएको नि। हजुर यहीँको स्थानीय कि कहाँबाट आउनुहुन्छ व्यापार गर्न?
यी माथितिर बरगाछी
उर्लाबारी बरगाछीबाट आउनुभएको। यहाँ त हप्तामा एक दिन मात्रै हो नि बजार, शनिबार मात्रै हो नि।
हप्तामा एक दिन मात्रै हो,
यो बजारको एरिया साँघुरो भएकोले गर्दा यसरी बाटामा बस्नु पर्यो नि,
कामै छैन यहीँको हो।
ठाउँै छैन, सानो छ ठाउँ होइन, त्यसले गर्दा बाटोमा बस्नुपर्ने अवस्था छ। साथीहरू उहाँले भन्नुभयो जस्तै ठाउँै छैन बजार लगाउने ठाउँ, त्यही भएर यसरी बाटोमा चाहिँ बसेर बजार लगाउनु पर्ने अवस्था छ भन्दै हुनुहुन्छ। यतापट्टि होलसेल चप्पल अरे 100 रुपियाँ, जुन चप्पल लगे पनि 100 रुपियाँ,
100 रुपियाँ
जुनसुकै चप्पल लगे पनि 100 रुपियाँ है, ठुलाको सानाको सबैको।
100 रुपियाँ सबैको होलसेल 100।
साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ जुनसुकै चप्पल लगे पनि 100 रुपियाँ भन्दै हुनुहुन्छ। यो ठुलाको या त सानोको यस्तो चप्पल पनि 100 रुपियाँ जोडी। यो चाहिँ दुर्गापूरी बजारमा 100 रुपियाँ जोडी होलसेल चप्पल।
दाजु यहाँ अदुवा कसरी छ? अदुवा कसरी छ? 160 रुपियाँ किलो। साथीहरू अदुवा चाहिँ दुर्गापुरीमा उर्लाबारी बजारभन्दा अलिकति महँगो रहेछ। उर्लाबारीमा 100 रुपियाँ किलो अदुवा थियो भने यहाँ चाहिँ 160 रुपियाँ किलो अदुवा रहेछ। जोस बजार, गाउँको बजार निकै नै भिडभाड छ। एरिया नभएकोले गर्दा बाटोमा पर परसम्म भएकोले गर्दाखेरि बजार देखिँदैन, तर निकै भिडभाड छ। सब्जी कसरी हो? इस्कुस 50 रुपियाँ किलो।
इस्कुस 50मा 2 किलो,
अनि मुला
मुला 50 रुपियाँ किलो।
50 रुपियाँ किलो है। साथीहरू मुला उहाँकोमा सस्तो रहेछ, किनभने 50 रुपियाँ किलो भन्नुभयो, अन्त 80 रुपियाँ 70 रुपियाँ भन्छन् भने 50 रुपियाँ किलो मुला उहाँले भन्नुभयो। इस्कुस 50मा 2 किलो। अहिले बजारमा सस्तो भनेको त्यही इस्कुस, आलु, प्याज, टमाटर। बाँकी 150 रुपियाँभन्दा घटी 200 रुपियाँ, 150मा पनि छैन, 200 रुपियाँ अहिले त 200 रुपियाँ घटी कुनै पनि सब्जी छैन। ओ एक त बाटोमा साँघुरो ठाउँ, त्यसमा पनि सिटी सफारीहरू बिचमा घुसेपछि एकदम भिडभाड। बेसार कसरी किलो?
बेसार 200 रुपियाँ केजी,
तपाईँको आफ्नै घरमा पिसाएको कि तपाईँको पनि खरिद बिक्री हो?
खरिद बिक्री नै हो।
खरिद बिक्री हो, आफूले पिसाउनु भएको होइन? अनि दाल चाहिँ कति कति दामको आउने?
दाल, मास दाल 200, अनि यो मुसुरी यो 150, अनि यो लोकलबाट चाहिँ 140।
200। मुसुरी यो 150, यो 140। यो चाहिँ सस्तो, यो चाहिँ महँगो।
हजुर।
यो लोकल चाहिँ सस्तो है हजुर, यो आफ्नो घर गाउँको चाहिँ सस्तो। साथीहरू देख्न सक्नुहुन्छ यो बाहिरबाट आएको दाल चाहिँ महँगो छ। हाम्रो घर गाउँको लोकल दाल चाहिँ किलोमा 10 रुपियाँ सस्तो छ। अब त्यो एरिया पछाडि अब यो एरिया बाटाको यो साइडमा बजार अब फेरि सुरु भइसक्यो। यस बाटाको दुईपट्टि बजार छन्। हजुर कसरी कसरी प्याकेट छ यो भाइ मसला? 50। कुन 20को? यताको 20, यताको 20, यताको 50 है। अनि यो चाहिँ रङ चाहिँ 10 रुपियाँ। अनि मालाहरू पनि राख्नु पर्छ। माला कसरी छ? 100 रुपियाँ गोटाको नि। साथीहरू अब आउँदै गरेको तिहारको लागि यो तिहारको अन्तिम बजार, त्यसको लागि चाहिँ मालाहरू यो सयपत्री फुल नफुलेपछि यसपालि प्लास्टिकको मालाहरू बजारमा चाहिँ टन्नै सयपत्रीको विकल्पमा प्लास्टिकका मालाहरू देख्न सक्छौँ हामी। यतापट्टि पुरा यो फलामको आइटमहरू छ, यता रङहरू। अब म यो एरियातिर अलिकति छिर्न चाहन्छु, यता पनि भिडभाड छ। ए के छ है, म यो एरियातिर छिरेँ। यो एरियामा फुल, यो प्लास्टिकको मालाहरू टन्न देखिरहेको छु म। देख्न सक्नुहुन्छ यतापट्टि प्लास्टिकको मालाहरू टन्न राख्नु भएको छ। स्पेसली तिहारकै आइटमहरू छ यहाँनिर देख्न सक्नुहुन्छ सबै यो तिहारको लागि प्लास्टिकको मालाहरू। भाइ कसरी यो मालाहरू?
सबै 150 रुपियाँ जोडी।
150 रुपियाँ जोडी। अनि भाइ मसला चाहिँ कसरी प्याकेट हो यो?
20 रुपियाँ गोटा।
20 रुपियाँ प्याकेट। सबै तिहारको लागि स्पेसल आइटम नि हो।
सबै तिहारको लागि स्पेसल।
अनि यो के भन्छ नि फुलझडी के?
हजुर फुलबारी यो 100 रुपियाँ, यो 200 रुपियाँ, यो 250 रुपियाँ,
यो 100, यो 200, यो 250।
200, 250, 50 रुपियाँको जोडी।
अनि यो फिरफिरीहरू 50 रुपियाँ जोडी नि। कस्तो छ आज व्यापार?
आजको व्यवहार धेरै राम्रो छ।
दुर्गापुरीको त तिहारको अन्तिम बजार हो, राम्रो छ?
राम्रो।
जस मान्छेको भिडभाड होइन, व्यापार पनि छ।
व्यापार पनि छ, भिडभाड पनि छैन त्यस्तो खासै, एकदम राम्रो छ।
जस राम्रो छ व्यापार। साथीहरू व्यापार राम्रो छ भन्दै हुनुहुन्छ। यतापट्टि यो एरियामा कपडाको आइटमहरू छ। त्यस्तै यता पनि यो फुलकै यो तिहार स्पेसल पसलहरू छ यतापट्टि पनि। यतापट्टि चाहिँ यो बजार होइन, पर्मानेन्ट पसलहरू छन्, यहीँ रहने पसलहरू। उहाँहरूले पनि प्लास्टिकको चाहिँ फुलको मालाहरू झुन्डाउनु भएको छ।
पालाको एरियामा। होलसेल कसरी? होलसेल
एकदम होलसेल, एकदम 20 20 रुपियाँ।
एकदम कति? एकदम 20 रुपियाँ, जे लगे पनि 20 रुपियाँ है।
20 रुपियाँ होलसेल।
यो पनि तपाईँको?
यो गोटाको 10 रुपियाँ।
यो गोटाको 10 रुपियाँ। यो चाहिँ के हो? यो अर्को चाहिँ
पाङ्रा हो, ओखर हो।
पाङ्रा चाहिँ के को लागि युज हुन्छ?
लोदर भगाउने।
लोदर भगाउने, त्यो ल्यायो भने लोदर भाग्छ। अनि यो चाहिँ कति कतिको आउँछ यो?
यो जतिको 10, 20, 30, 50, 100।
ए जतिको मागे पनि आउँछ होइन। अनि यता फोटो राख्नुपर्छ, फोटो चाहिँ कसरी दिए? 10 रुपियाँ।
फोटो 50 रुपियाँ।
हजुर 50 रुपियाँ है। साथै देख्न सक्नुहुन्छ 50 रुपियाँमा त्यो फोटा भन्दै हुनुहुन्छ। उहाँकोमा हरेक माल 20 रुपियाँ अरे। त्यस्तै यतापट्टि पनि हाम्रो दाजु यहीँ एक्सट्रिम खाएर चाहिँ यहाँ बसिरहनु भएको छ।
गरेको
कसरी कसरीको यो अगरबत्ती
अगरबत्ती 100 रुपियाँ हो आज, एकदम होलसेल हो है।
आज अफरमा 100 रुपियाँ।
हजुर हजुर, तिहारको नाममा मैले मोमबत्तीहरू 150 ले बिक्री गरिरहेको ठाउँमा अब रात पर्यो, आजै मात्र 140मा 10 डिस्काउन्ट गरेर दिँदैछ।
अनि यो मोमबत्तीहरू 10 डिस्काउन्ट गरिदिनु भयो तपाईँ सहयोगी।
म चाहिँ सहयोगी मात्र है फेरि।
अनि भाइ मसलाहरू कसरी प्याकेट हो यो?
20 रुपियाँ प्याकेट सबै जति भएको यो प्याकेट जति है।
यो सबै देखिएको 20 रुपियाँ प्याकेट नि सबै।
हजुर हजुर, कुन चलाउनुहुन्छ तपाईँहरू?
साथीहरू देख्न सक्नुहुन्छ।
ल धन्यवाद।
हजुर साथीहरू देख्न सक्नुहुन्छ जति पनि यो आइटमहरू छ उहाँले 20 रुपियाँ प्याकेट भन्नुभयो यो भाइ मसलाको आइटमहरू। अनि यो फोटा चाहिँ कति हो? फोटा
30, 40, 140।
30 रुपियाँ।
फोटा 100 रुपियाँ हो, 100 रुपियाँ हो।
फोटा 100 रुपियाँ।
चोडा दसैँले लगा।
साथीहरू त्यस्तै यतापट्टि पनि यो तिहारको स्पेसल आइटम छ। यता एकजनाले 100 रुपियाँ भनेर कराउँदै हुनुहुन्छ।
होलसेल, होलसेल, होलसेल,
के आयो के आयो? 100को के आयो?
मात्र लुगा
100मा के आयो देखाउनु त।
100मा सबै थोक छ यहाँ। यहाँ छ जम्पर छ, भेस्ट छ, सर्ट छ, सुरुवाल छ, पेन्ट पनि छ, जिन्सको पेन्ट।
यो जे पनि लग्यो 100 रुपियाँ है।
100 रुपियाँ मात्र, 100 रुपियाँ, 100 रुपियाँ, सब 100 रुपियाँ।
हरेक जे लगे पनि 100 रुपियाँ। यहाँ भएको सामान जे लगे पनि 100 रुपियाँ है।
म त जाँदैन, म त जाँदैन, अन्त सामान लिनु पाइन्छ।
तिहारको अफर। ए सामान दिने तपाईँ नजाने। साथीहरू यतापट्टि पाला छ भाइ, कसरी दर्जन यो पाला?
यो 30 रुपियाँ अङ्कल।
30 रुपियाँ दर्जन है।
हजुर
तिहारलाई पाला चाहियो होइन, 30 रुपियाँ दर्जन।
चाहियो।
अनि खुत्रुके चाहिँ
खुत्रुके 50को छ, 100को छ।
50 रुपियाँको खुत्रुके होइन, 30 रुपियाँ दर्जन पाला। साथीहरू पाला 30 रुपियाँ दर्जन भन्नुभयो। तिहारमा पाला 90 नहुने आइटममा पाला पनि पर्छ, बाती बाल्नलाई, दियो बाल्नलाई। त्यस्तै यतापट्टि पनि पाला छ, यतापट्टि मैले सोध्न चाहेँ यो कसरी यो पाला? 30 रुपियाँ दर्जन नि। अनि खुत्रुके पनि राख्नु भएको छ, खुत्रुके चाहिँ 40 रुपियाँ। 30 रुपियाँ दर्जन पाला भन्नुभयो उहाँले। त्यस्तै यतापट्टि पनि भाइ मसलाकै छ। साथीहरू जति पनि बजारमा छन् म्याक्सिमम् भाइ मसलाको चाहिँ आइटमहरू बजारमा हामी देख्न सक्छौँ। यतापट्टि अब तिहार भन्ने बित्तिकै रमाइलो पक्कै भइहाल्छ। यतापट्टि ढाइस चलिरहेको छ। साथीहरू यतापट्टि चाहिँ एकदम भिडभाड छ यो प्याजी पकौडामा। यतापट्टि मिठाईहरू पनि छ, म यहाँ पनि सोध्न चाहेँ कसरी यो जुलेबी? हजुर 300 रुपियाँ। अनि यो मिठाई चाहिँ 400। अनि लड्डु पनि राख्नु भएको छ, लड्डु 500 रुपियाँ।
लड्डु 500 रुपियाँ किलो।
कस्तो छ आज तिहारको अन्तिम बजार दुर्गापुरीको?
राम्रै छ, भिडभाड छ।
भिडभाड चाहिँ राम्रो छ नि, जस राम्रो हुनुपर्छ। तिहारको अन्तिम बजार हो यो। यहाँ त हप्तामा एक दिन मात्रै हो नि बजार। साथै देख्न सक्नुहुन्छ यो दुर्गापूरी बजार। यतापट्टि फलफुल आइटमहरू छ, म यता पनि सोध्न चाहेँ के कस्तो रहेछ आजको दाम। सब्जी कसरी हो? स्याउ कसरी कसरी छ यो स्याउ कसरी?
हजुर 250, 200, 120 रुपियाँ किलो जुम्लाको स्याउ।
यो 120 रुपियाँ,
जुम्लाको स्याउ 120, मुस्ताङको स्याउ 150,
मुस्ताङको 150। अनि अमला
औँला 40 रुपियाँ पावा, 50 रुपियाँ पावा।
160 रुपियाँ, 200 रुपियाँ किलो है।
जुम्लाको स्याउ सस्तो छ है।
जुम्लाको स्याउ सस्तो छ।
1 किलो पुर्याएको?
अनि यो तिहारको अन्तिम बजार दुर्गापुरीको बजार कस्तो छ आजको बजार?
120, 200। आज एकदम दामी छ बजार, एकदम धमाधम चल्दैछ।
धमाधम चल्दैछ नि।
कसरी हो यो स्याउहरू?
स्याउ 120 रुपियाँ किलो।
60 रुपियाँ।
साथीहरू यतापट्टि ढुङ्ग्रीहरू छ, सबैको खिच्यो मेरो छुटायो भन्नुहुन्छ होला। त कसरी प्याकेट हो यो चाहिँ?
20 रुपियाँ।
20 रुपियाँ प्याकेट। अनि यो चाहिँ 5 रुपियाँ।
5 रुपियाँ।
यो सबै 5 का है। सबै देख्न सक्नुहुन्छ यसरी नै यहाँ फ्रेस फ्रेस बनाएर दुर्गापूरी बजारमा यहाँ यसरी फ्रेस बनाएर चाहिँ यहाँ बिक्री गर्नुहुन्छ। यो 5 रुपियाँ गोटा भन्नुभयो भने यो 20 रुपियाँ प्याकेट। तपाईँहरूको दुर्गापूरी बजारको खिचेर देखाउनु पऱ्यो नि त नि। त्यो प्याजी पाक्दैछ यहाँनिर यो दुर्गापूरी बजारमा। आज तिहारको अन्तिम बजार देख्न सक्नुहुन्छ। बजारको एरिया एकदम सानो भएकोले गर्दा यति ठाउँमा मात्रै बजार लगाउनु असम्भव भएकोले गर्दा यहाँ पुरै बजार चाहिँ बाटोमा लगाउनु पर्ने अवस्था छ। खासमा बजारको एरिया चाहिँ यति हो, तर आज तिहारको बजार त्यसै पनि नर्मल बजारभन्दा निकै नै ठुलो हुन्छ। त्यसले गर्दाखेरि जस बजार चाहिँ आज बाटोमा दुईपट्टि तिनपट्टि साइडमै बाटोमा बजार धुमधाम लागिरहेछ। यो एरिया चाहिँ 9 नम्बर वार्ड पऱ्यो भने उर्लाबारीको यतापट्टि मैले अघि पनि भने यतापट्टि चाहिँ 8 नम्बर वार्ड हो। 8 नम्बर र 9 नम्बरको यो सिमानामा यो बाटोमा यसरी व्यापक बजार आज दुर्गापुरीको तिहारको अन्तिम बजार देख्न सक्नुहुन्छ। कसरी यो किलो यो पोथी माछा?
100 रुपियाँ पावा।
100 रुपियाँ पावा, 400 रुपियाँ किलो नि।
हजुर, 400 रुपियाँ किलो, 600 रुपियाँ किलो।
अनि यो चाहिँ 600 रुपियाँ किलो है। तपाईँको पनि त्यही होला। तपाईँको चाहिँ यति नै ल्याउनु भएको कि अब सकिएको?
छन्, यी बढिसकेका छन्।
ए यताभित्र पनि राख्नु भएको छ। ए तपाईँको पनि त्यही हो 600 रुपियाँ किलो? तपाईँको पनि त्यही होला 600 रुपियाँ किलो। यो चाहिँ कसरी हो ट्याङ्रा?
टेङ्ग्रा पनि 600 रुपियाँ किलो।
यता सिङ्गी होइन यो? सिङ्गी कसरी किलोको कि पावाको?
250 पावाको।
पावाको 1000 रुपियाँ किलो है सिङ्गी।
हजुर।
सिङ्गी महँगो छ नि। अनि यो मिक्स छ कवाई सवाई भएको चाहिँ कसरी कसरी किलो यो?
100 रुपियाँ पाव।
100 रुपियाँ पावा।
रेकर्ड गर नि।
सब्जी कसरी कसरी यो माछा? कुन माछा यो? रौ माछा?
यो रौ माछा हो, किशोर ढकालको खाडीको माछा हो।
हजुर।
काजी दाईको घरमा बसेको म।
ए कसरी किलो यो रौ माछा चाहिँ?
यो 400 रुपियाँ किलो बेच्छु म।
यो त जलकपुर होइन?
यो जलकपुर हो,
जलकपुर चाहिँ कसरी?
जलकपुर 400ले पनि बेच्छु म।
400ले नि।
म
माछाको चाहिँ पसल तपाईँको मात्रै हो कि क्या यहाँनिर दुर्गापुरीमा?
काजीको मेरो छ अनि माथि पनि छ।
ए यता माथि पनि छ। ए भनेपछि त्यता पनि छ यता पनि छ है, दुईजना तिनजना हुनुहुन्छ। भनेपछि दुर्गापुरीमा माछाको चाहिँ कमै हुँदो रहेछ व्यापार।
अनि यो यहाँ माछा बिक्री हुँदैन, हामी गरी खाने साह्रो पर्छ हामीलाई यो कुरो चाहिँ।
त्यति माछा बिक्री हुँदैन है? ए हो र? यतापट्टि लोकल बेच्दै हुँदो रहेछ। लोकल त अति महँगो रहेछ दुर्गापुरीमा, 1000 रुपियाँ 600 रुपियाँ।
कम्पिटिसन आउँछ, अनि कम्पिटिसनमा हामी सस्तै दिन्छौँ,
हजुर।
कम्पिटिसनमा बेच्छु म पनि।
ए कम्पिटिसनमा बेच्नुहुन्छ।
हजुर।
ल तपाईँलाई धेरै धेरै धन्यवाद। साथीहरू तपाईँलाई यो दुर्गापूरी बजारको भिडियो कस्तो लाग्यो? बजारको भिडियो मन परेमा एक लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो लिएर आउने बाचासहित आजको भिडियोबाट मैले बिदा माग्न चाहेँ। Thank you for watching, keep loving, keep supporting.